नमस्कार, यो न्यूज 24 टेलिभिजन मर्निङ न्यूजमा स्वागत छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको फण्डा, ट्रम्प र उत्तर कोरियाली नेता किमको वार्ता, उत्तर र दक्षिण कोरियाका नेताको मिलन, अमेरिका र चीनबीचको व्यापार युद्ध, रुस र बेलायतको नाकनिक, यूरोपीयन यूनियनबाट बाहिरिने बेलायतको तयारी र उत्पन्न परिस्थितिले वर्षभर नै चर्चा बढ्यो। भ्रष्ट, दमनकारी र असक्षम शासकहरूप्रति जनताको आक्रोश व्यापक रूपमा विस्फोट भयो। इजिप्ट, इरान, इराक, रुस र हङकङ लगायतका स्थानमा विरोधको दमनले 2019 अविस्मरणीय बनायो। वर्ष 2019 हर हिसाबले रोचक, अविस्मरणीय र शिक्षाप्रद रूपमा बित्यो। वर्षान्त दिनहरू बित्नुको प्राकृतिक सत्य मात्र होइन, आउने दिनहरूको निर्देश, समुन्नत जीवनप्रतिको आशा पनि हो। त्यसैले वर्ष 2019मा विश्व र यहाँको हर व्यक्तिको भोगाई सन् 2020 का लागि सकारात्मक सुरुवातको प्रेरणा बनोस्। यसबी सम्बत सन् 2020 शुभ रहोस्, सुखद बनोस्। शुभकामना। अब मर्निङ न्युजका हेडलाइन्स। सन् 2019लाई विदाई गर्दै 2020 को विश्वभर भव्य स्वागत। सन् 2019मा विश्वभर भएका विभिन्न घटनाको स्मरण। 20 लाख पर्यटक भित्र्याउने लक्ष्यसहित भ्रमण वर्ष 2020 को शुभारम्भ। दशरथ रंगशालामा विशेष कार्यक्रमको आयोजना। चार देशका पर्यटन मन्त्री काठमाडौँमा। सन् 2019 विश्व राजनीतिकमा पनि अमेरिका केन्द्रित, ट्रम्पलाई महाअभियोगदेखि हङकङ आन्दोलनसम्मले ल्यायो तरङ्ग। सरकार विरोधी जनताको आक्रोशले पायो प्राथमिकता। नेकपाका अध्यक्षद्वय सभामुखको उम्मेद्वार टुङ्ग्याउन असफल। प्रतिनिधि सभाको बैठक 11 दिनका लागि स्थगित। र इराक स्थित अमेरिकी दूतावासमा प्रदर्शनकारीको आक्रमणमा इरानको हात रहेको अमेरिकी राष्ट्रपति आरोप, ज्यान धनको क्षतिको ठूलो मूल्य चुकाउने चेतावनी।